हेलो स्टुडेन्ट्स, ल आज मैले फेरि Read More Publication optional mathematics class 8 को युनिट 5 मा रहेको ट्रिग्नोमेट्रीको 9 एक्सर्साइजमा हाइट एन्ड डिस्टान्स भनेर छ, त्यसको चाहिँ 7 नम्बरदेखिको चाहिँ सोलुसन लिएर आएको छु। अब हामी हेरौँ 7 नम्बरको क्वेसनले के भनेको छ, त्यो कुरालाई चाहिँ हामी बुझौँ। यहाँ भनेको छ, A tower on the bank of a river is 20 meter high and the angle of elevation of the top of the tower from the opposite bank is 30 degree. Find the breadth of the river. अब म यहाँ चाहिँ एउटा ट्रायंगल बनाउँछु, राइट एंगल ट्रायंगल। अब यहाँनिर चाहिँ हाम्रो यो एउटा राइट एंगल ट्रायंगल छ, ठिक छ। यो चाहिँ हाम्रो हाइट अफ the tower मानौँ, यसलाई हामी AB, यो भयो हाम्रो हाइट अफ the tower. अब यो जुन छ यो BC, यो BC भनेको ब्रेथ अफ the river भनेको रिभर जुन छ नि, रिभरको चाहिँ ब्रेथ भनेको एक साइडदेखि अर्को किनारा, यो किनारादेखि अर्को किनाराको यो चाहिँ लेन्थ भनेको ब्रेथ यो कति छ त BC भनेर यो छ, भयो। र अब यहाँबाट चाहिँ एंगल अफ एलिभेसन भनेको यहाँबाट चाहिँ यो टप अफ the टावरमा अब्जर्भ गर्दा एंगल अफ एलिभेसन कति छ त 30 डिग्री छ भनेको छ, भयो। भनेपछि हाइट हामीलाई दिएको छ 20 मिटर टावरको। अब यो कुरालाई हामी यहाँ उल्लेख गरौँ। Solution, let AB be the height of the tower, यो AB भनेको हाइट अफ the tower भयो। अनि BC be the breadth of the river, यो चाहिँ हाम्रो रिभरको ब्रेथ भयो। र अनि angle ACB equals 30 degree be the angle of elevation, यो हाम्रो एंगल अफ एलिभेसन छ, ठिक छ। अब यहाँनिर चाहिँ हाम्रो in right angled triangle ABC, अब यो राइट एंगल ट्रायंगल ABC मा हामीले हेर्दाखेरि यसमा for reference angle 30 degree, यहाँनिर चाहिँ हाम्रो perpendicular P equals 20 meter, हामीलाई ब्रेथ निकाल्न भनेको छ, भनेपछि बेस B भनेको BC छ, हो कि हैन? अनि यहाँ पर्पेन्डिकुलर भनेको AB थियो है, यो AB को हो। त अब P र B आउने भनेको त केमा छ त tan मा छ। त we know that अब tan 30 degree equals P over B or अब tan 30 भनेको त 1 over root 3। अब पर्पेन्डिकुलर कति छ 20 मिटर अनि बेस BC छ। अब क्रस मल्टिपल गरौँ त देयरफोर यो क्रस मल्टिपल गर्दा BC equals 20 root 3 meter भनेपछि therefore the breadth of the river is 20 root 3 meter answer. B नम्बरमा दिएको छ, a tower on the bank of a river is of 36 meter high and the angle of elevation of the top of the tower from the opposite bank is 60 degree. Find the breadth of the river. मैले एउटा ट्रायंगल बनाएँ KLM, जसमा यो KL ले चाहिँ हाइट अफ the tower जुन भनेको 36 मिटर छ, 36 मिटर हो, ओके। र LM भनेको ब्रेथ अफ the river र एंगल KML भनेको 60 डिग्री छ जुन भनेको एंगल अफ एलिभेसन। अब हामीलाई चाहिँ यसको लेन्थ निकाल्न भनेको छ, यो ब्रेथ जुन छ LM यसको लेन्थ निकाल्न भनेको छ। त यसलाई नै हामी एक्सप्लेन गरिदिउँ। Let KL be the height of the tower भयो अनि LM be the breadth of the river अनि angle KML equals 60 degree be the angle of elevation भयो। अब चाहिँ हाम्रो यो KLM यो भनेको राइट एंगल ट्रायंगल छ भनेपछि in right angled triangle KLM for reference angle 60 degree perpendicular भनेको perpendicular P equals KL equals 36 meter भयो। अनि base B equals LM यो निकाल्नु पर्ने छ। त we know that अब P र B आउने भनेको त tan मा हुन्छ भनेपछि tan 60 degree equals P over B or अब हाम्रो tan 60 degree भनेको √3, पर्पेन्डिकुलर भनेको भ्यालु कति छ 36 मिटर, बेस भनेको LM भयो। अब चाहिँ यहाँ नजिक हामी क्रस मल्टिपल गर्यो भने or LM dot √3 equals 36 meter or LM equals 36 meter over √3, ठिक छ। Or अब LM equals 36 लाई हामी 12 multiplied by 3 meter over √3 लेख्न सक्छौँ or LM equals 12 multiplied by 3 लाई √3 into √3 meter over √3, यो कट्यो, therefore LM equals 12 √3 meter. Therefore the breadth of the river is 12 √3 meter. Answer. ल त्यसै गरी हाम्रो 8A मा दिएको छ, a man who is 1.5 meter tall observes the angle of elevation of the top of the tower is 45 degree. If the height of tower is 50 meter, find the distance between the man and the tower. अब यसमा चाहिँ हामीले फिगर राम्रोसँग पहिला बुझौँ। फिगर बुझ्यो भने चाहिँ हामी सजिलै यसलाई बुझ्न सक्छौँ। यहाँनिर हामी सपोज गरौँ कि यो भनेको मान्छेको हाइट हो। मान्छेको हाइट कति छ त? 1.5 मिटर छ, यो हाइट भयो। अनि यो चाहिँ हाम्रो एउटा टावर छ, जुन टावरको हाइट हो है, यहाँदेखि यहाँसम्म। अब यहाँनिर यो भनेको यो मान्छेको खुट्टा र टावरको फुट, यो दुईटै बीचको डिस्टान्स छ। अब मान्छेको हाइट यहाँ छ भनेपछि यहाँबाट पनि हामीले यसलाई प्यारलेल गरौँ। अब यो चाहिँ हाम्रो एंगल अफ एलिभेसन जुन भनेको 45 डिग्री छ। अब अलिकति राम्ररी हेरौँ। मानौ कि यो ABCD यहाँनिर छ। यो AD भनेको चाहिँ मान्छेको हाइट भयो। अब मान्छेको हाइट जति छ यो र यो बराबर हुने भयो, किनभने हामीले यो प्यारलेल लाइन ड्र गरेका छौँ। अब यसलाई चाहिँ हामी यहाँनिर E राखिदिउँ भनेपछि EC भनेको चाहिँ हाइट अफ the tower. त टावरको टोटल हाइट कति छ त भन्दाखेरि 50 मिटर छ, हो कि हैन, टोटल हाइट। अब यो 1.5 छ भने यो पनि कति भयो? 1.5 मिटर। भनेपछि यहाँ E देखि B भनेको त टोटलबाट यो 1.5 घटाउँदा कति हुने भयो? 48.5 मिटर भयो। अब यही कुरालाई हामी यहाँ एक्सप्लेन गरौँ। यहाँनिर चाहिँ let EC be the height of the tower भयो र AD be the height of a man, ठिक छ। अब यो हामीले यहाँ के गरेका छौँ भने यहाँनिर चाहिँ यो ABE चाहिँ राइट एंगल ट्रायंगल भयो। त यो फर्मेसन हुनलाई चाहिँ पहिला यहाँनिर चाहिँ हेरौँ, हामीले के गरेको छौँ त यो AD बाट BC प्यारलल हुने गरी ड्र गरेका छौँ, हो कि होइन? यहाँबाट चाहिँ अब यो कुराहरू यहाँनिर लेखे नि हुन्छ अथवा यतिकै गरे नि केही फरक पर्दैन। अनि यहाँ angle EAB equals 45 degree be an angle of elevation। यो हाम्रो एंगल अफ एलिभेसन भयो, ठिक छ। भनेपछि यहाँ चाहिँ हाम्रो एडी को हाइट कति छ त? 1.5 मिटर, ठिक छ। अब यहाँ चाहिँ हाम्रो EC को कति छ? EC भनेको 50 मिटर छ र अब EB भनेको EC minus BC, यहाँनिर BC equals AD equals 1.5 meter। त यसलाई सल्भ गर्दा EC भनेको 50 मिटर माइनस 1.5 मिटर गर्दाखेरि हाम्रो आउने भयो 48.5 अथवा 50 जे लेखे नि हुन्छ मिटर, ठिक छ। अब यहाँ in right angled triangle ABE मा for reference angle 45 degree, perpendicular P equals, perpendicular भनेको त EB भयो, जसको हाइट छ 48.5 मिटर भयो। त्यसै गरी हाम्रो चाहिँ बेस भनेको त AB छ, AB को निकाल्नु पर्ने छ वाट त we know that हामीलाई के भनेको छ भन्दाखेरि नि हामीले यो दुईटाको डिस्टान्स निकाल्न भनेको छ हामीलाई। यो डिस्टान्स अथवा यो र यो त सेम हुन्छ प्यारलल। भनेपछि यहाँ चाहिँ के हुने भयो त? P र B आउने tan को उसमा छ, tan को रेसियोमा P र B आउँछ। त tan reference angle कति छ? 45 डिग्री। अब पर्पेन्डिकुलर भनेको EB छ अनि बेस भनेको AB छ, ठिक छ। अब यो भ्यालुहरू हामी यहाँ सब्स्टिच्युट गरौँ। त tan 45 भनेको 1, EB को 48.5 मिटर छ ओभर AB जस्ता त्यस्तै। अब क्रस मल्टिपल गर्यो भने AB equals कति आयो? 48.5 मिटर। अब हेर्ने, अब यो AB equals DC equals 48.5 meter। यो र यो त बराबर हुने भयो, हो कि होइन? यो रेक्टेङ्गल बनेको छ भनेपछि अपोजिट साइड्स अफ रेक्टेङ्गल के हुन्छ? Equal. Therefore the distance between the man and the tower is 48.5 meter। अब त्यसै गरी 8B मा पनि हेरौँ, यो पनि सेम त्यही प्रोसेसमा छ। यहाँ भनेको छ, a man who is 1.6 meter tall observes the angle of elevation of the top of a tower is 45 degree. If the height of the tower is 21 meter, find the distance between the man and the tower. अघि जस्तै छ सेम। ल, यसमा म यतापट्टि यो टावरको हाइट भयो, यहाँनिर चाहिँ मान्छे छ, यो भयो मान्छेको हाइट। मान्छेको हाइट कति भन्दाखेरि 1.6 मिटर छ, ठिक छ। म यसलाई चाहिँ यहाँनिर चाहिँ नेमिङ, ल ए बी, यो सी, यो डी, यसलाई ई गरिदिएँ, ठिक छ। अब यो एङ्गल अफ एलिभेसन छ 45 डिग्री। अब ओके, मैले यहाँनिर गर्दैछु है, यो फिगर बनाइदिएँ। यसमा हेरौँ, let AE be the height of the tower, BC be the height of the man अनि AB be the distance between the man and the tower। यो डिस्टान्स भयो। अब यहाँ AB parallel to CD र AB equals CD, ठिक छ, एन्ड AD equals BC र AD parallel to BC दिएको छु। यो चाहिँ हाम्रो मान्छेको हाइट भयो, यो र यो बराबर छ। अब यो total height of the tower EE थियो भनेको 21 मिटर। अब 21 मिटरबाट यो घटाउँदा यो 19.4 मिटर भएको छ। अघि जस्तै यो प्रब्लम थियो, त्यही भएर मैले भिडियो सर्ट गर्नलाई चाहिँ यो बनाइदिएँ। अब अगाडि हेरौँ।
यहाँनिर चाहिँ हाम्रो इन एङ्गल ECD भनेको 45 डिग्री, यो angle of elevation. In right angle triangle CDE for reference angle 45 degree perpendicular DE छ, जसको छ 19.4 मिटर, बेस CD निकाल्नु पर्ने छ। भनेपछि tan 45 degree गरेर सल्भ गर्ने, हाम्रो भ्यालु कति आयो? 19.4। Therefore the distance between the man and the tower is 19.4 meter। यो चाहिँ हाम्रो भयो, यसरी बनाउनु पर्ने हुन्छ। यो अघि ए नम्बर जस्तै सेम भएकोले मैले यो बनाइदिएँ। अब सी नम्बरको चाहिँ म फेरि यहाँ देखाउने छु है त। सी नम्बरको हेरौँ अब। अब सी नम्बरमा दिएको छ, ल हेरौँ है। यो पनि त्यस्तै छ लगभग। अब यसको लागि चाहिँ म पहिला फिगर बनाइदिरहेछु। यो फिगर बनाइदिरहेछु अनि त्यो फिगरमा म बुझाउँछु। सपोज यसलाई ए, यसलाई बी, अनि यसलाई सी, यसलाई डी, यसलाई ई राखिदिरहेछु, ठिक छ। यहाँनिर चाहिँ हाम्रो let AB be the height of the pillar। यो AB भनेको चाहिँ पिलरको हाइट, जसको हाइट टोटल कति छ त? 26.6 मिटर, यो हाइट भयो। अनि भनेको छ मान्छेको हाइट कति छ त? 1.6। यसलाई हामी 1.6, यो मान्छेको हाइट यो 1.6 छ भने यो पनि 1.6 मिटर। अब यो टोटल हाइटबाट यति सबट्र्याक्ट गर्यो भने त यो कति हुने भयो? 25 मिटर यो भयो, ठिक छ। अब हेरौँ त्यसरी हाम्रो CD be the height of a man भयो, यो हाम्रो मान्छेको हाइट भयो। अब त्यसै गरी यहाँनिर चाहिँ हाम्रो अब हामीले चाहिँ यो जुन छ BC be the distance between the man from the foot of the pillar। यो पिलरको फुटदेखिको चाहिँ यो डिस्टान्स हो, ठिक छ। अब हामी हेरौँ यसमा BC parallel to DE र BC equals DE, र त्यसै गरी CD parallel to BE र CD equals BE, यो चाहिँ हाम्रो दिएको छ, ठिक छ। अब यहाँ एंगल अफ एलिभेसन भनेर यो कति छ त? 30 डिग्री भनेको angle ADE equals 30 degree be an angle of elevation, यो हाम्रो एंगल अफ एलिभेसन भयो। भनेपछि in right angled triangle ADE for reference angle 30 degree, अब यहाँ परपेन्डिकुलर भनेको P equals AE भनेको 25 मिटर, बेस भनेको बेस B equals कति छ त? DE equals what, हो कि हैन? त we know that अब P र B आउने भनेको त tan नै हो, भनेपछि tan को उसबाट गरौँ। Tan 30 degree equals perpendicular by base, perpendicular भनेको AE छ, बेस भनेको DE। अब tan 30 भनेको त 1 ओभर रूट 3, अनि AE भनेको 25 मिटर, DE जस्ता त्यस्तै। अब क्रस मल्टिपल गर्यो भने DE equals कति आयो? 25 root 3 meter. Therefore BC equals DE equals 25 root 3 meter. Therefore The man is 25 root 3 meter from the pillar. यो भयो हाम्रो एन्सर। ल, यो भिडियोमा चाहिँ हामीले 7 नम्बर र 8 नम्बरको सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी 9 देखि सल्भ गर्नेछौँ। Okay, thank you class.